के तपाईँहरू पनि प्याज लसुन बारी, कुनै सब्जी बारी, कोठेबारी हुन्छ नि, तपाईँहरूले यसो प्रकारले झार उखाल्नुहुन्छ होला है? यस्तै प्रकारले उखाल्दै जानुहुन्छ होला, यस्तै प्रकारले गर्नुहुन्छ, यस्तै गर्नुहुन्छ नि है, सबैले यस्तै त गर्छ है। तपाईँहरूले धेरै कमेन्टमा पनि लेख्नु भएको थियो नि मलाई झार उखाल्ने जुगाड बनाइदिनु पर्यो भनेर। तपाईँहरूको लागि एउटा सजिलो जुगाड बनाएर देखाउँछु कि तपाईँहरूले यो भिडियोलाई स्किप नगरी हेर्नुहोस् है। अनि तपाईँहरूले भाइको भिडियो राम्रो लाग्छ भने तपाईँले सक्दो लाइक सेयर कमेन्ट चाहिँ गर्नुहोस् है त, सक्दो कमेन्ट विशेष गरी है। ल अब चाहिँ तपाईँहरूलाई एउटा जुगाड बनाएर देखाउँछु है त। र आज चाहिँ झार उखाल्ने है, यस्तो यस्तो काठ तपाईँहरूले थाहै हुन्छ, हाम्रोमा काठको टुक्रा टुक्री हुन्छ नि, यस्तो गोल सेपमा अलिकति काटिदिनुहोस्। तपाईँहरूले यस्तो काट्नु त आइहाल्नुहुन्छ नि त है, तपाईँहरूलाई बेसी सिकाउनु त परेन नि है। र अब यसमा चाहिँ अब हाम्रोमा 2 इन्चीको काठीहरू हुन्छ नि, यस्तो 2 इन्चीको पुरानो काठीहरू हुन्छ नि हाम्रोमा क्या, काठी उखालेर फ्याँकेको काम नलाग्ने, राम्रो चाहिँ नठोक्नुहोस्, काम नलाग्ने काठीहरूले अलिक ठोकिदिनुहोस् यस्तो प्रकारले। यस्तो प्रकारले ठोकिदिनुहोस् है। अन्त यसलाई अलिक भित्रभित्र दबाइदिनुहोस्। मैले चाहिँ यहाँ 4-5वटा काठी ठोकिदिएको छु यसरी ठोक्कैसँगले। एउटा कुनै चिज लिएर चाहिँ यस्तो काठको टुक्रा कति लामो चाहिन्छ तपाईँहरूलाई त्यस्तै लिएर अलिकति छर्के बनाइदिनुहोस् यसो धारिलो है। यस्तो प्रकारले गरेर चाहिँ यहाँदेखि अब ठोकिदिनु पर्ने हुन्छ फेरि। साथीभाइ जुगाड चाहिँ बनाएर रेडी छ है त। अब तपाईँहरूलाई यो कस्तो यसले काम गर्छ तपाईँलाई देखाउँछु ल। साथीभाइ हेर्नुहोस्, अब तपाईँहरूले अब यो सब्जी बारीभित्र यस्तो जङ्गलहरू छ नि, अब योहरू चाहिँ यसरी गोडिन्छ है, हेर्नुहोस् यी टक्कै यहाँ माटो हल्का पनि हुन्छ है सब्जी बारीतिर। मेरो चाहिँ यो लसुन बारी है, अब तपाईँहरूलाई देखाउँछु ल मजाले। यसो गर्नुभयो भने दामी हुन्छ तपाईँहरूको। कस्तो लाग्यो है मेरो यो सानो जुगाड?